हामीलाई त गाइस पैसा दिँदैन।
Toilet, toilet.
यति भात रहेछ, अब टोइलेट जाने अब। अम्बो, क्या सेक्सी रहेछ bro. So healthy. Good morning.
สวัสดี
Sawantika. Swimming pool चाहिँ यस्तो छ, ट्विस्ट छ। Hello. Steamed rice. Double chicken. Please, please.
Pasang दा र म चाहिँ ब्याङ्ककमा एकदम हामी चाहिँ स्कुटी राइड हुँदैछ होइन।
अब जिन्दगी। फाइनली आज चाहिँ हामी दुईजना चाहिँ अब घुम्नु जानु आँटेको होइन, स्कुटीमा हाल्नुपर्ने छ त्यो चाहिँ। ओ भाइ, त्यो हेरै जग्गाहरू डल्लै। Hello guys, welcome back to another vlog. New day, new vlog. Good morning, Tashi delek khamri, फ्याफुल्ला सेवारो अनि नमस्कार। अहिले चाहिँ भने चाहिँ मेरो रुममै छु म होइन। हिजो बेलुका चाहिँ त्यस्तै भयो, खानासाना खायो अनि बाहिरै खायो, तपाईँले देखिहाल्नुभयो। पुरा थाकेको थियो बेलुका आएर, त्यति केही म गर्न सकेन। सो अहिले चाहिँ अब तपाईँहरूलाई मैले बेलुकाको भ्यू त देखाएँ, अब डेको हेर्नुहोस् भ्यू यस्तो छ। यहाँ तल स्विमिङ पुल पनि छ। यो चाहिँ one of the best part मेरो लागि। अब स्विमिङ गर्दै बस्ने हो। आज हाम्रो सो पनि छैन, भन्दा पनि सो छैन। आज हाम्रो के हुन्छ भने चाहिँ रेस्ट हुन्छ। आज के के हुन्छ, कता कता हुन्छ, घुम्नु जानुपर्छ होला। So keep watching guys. अब एकछिन म ब्रेकफास्ट गर्न जान्छु, ब्रेकफास्ट गर्दै ब्रेकफास्ट कस्तो छ के छ त्यो पनि देखाउने छु। सो हेर्दै गर्नु। कहाँबाट स्टार्ट गर्ने भाइ? Bread toast. आज चाहिँ भातै खानुपर्छ होला भाइ। भोलिदेखि चाहिँ खान्छु, किनभने अब अहिले गएर गर्ने हो नि त। ल खाइहाल तिमी। यहाँ इन्डियनदेखि लिएर अमेरिकनदेखि लिएर, हेल्दी नै रहेछ कि, म हेल्दी नै खान्छु होला हौ, भात खाँदैन होला सायद। Steamed rice, double chicken, please, please. Hey guys, good morning.
Good morning, good morning. Why you late?
Oh, you chilli boy. Chilli boy. के के हेर्नु अब? Everything is here. अहिले भेटौँ गाइस। यो चाहिँ ब्रेकफास्ट आज यस्तो कि अलिक हेल्दी खान्छु भनेर होइन, थुप्रो चिज थियो, इन्डियनदेखि लिएर सबै थियो, but I choose this one. अब यो खाइन्छ मजाले। So healthy. Good morning.
สวัสดี
Sawantika. सब हेल्दी। अब यहाँ यस्तो मिठो मिठो खाना, अब के के खानु?
लोड गरेको छ हामीले हो। कार चाहिँ पुरा लोड
सो गाइस, अहिले हामी स्विमिङ पुल गर्नु,
स्विमिङ पुल पानी चाहिँ हेर्दा चाहिँ ऊपर चिसो चिसो जस्तो देख्दैछ।
त्यस्तै लाग्दैछ। Let's go.
Wow.
Swimming pool गर्ने हो अब।
कितना ठंडा है, देखते हैं। ओ, नहीं है, उतना ठंडा नहीं है, ठीक है।
ए हो, उता साइड जाउँ न घामपट्टि। सो अहिले चाहिँ हामी स्विमिङ पुल गर्न, स्विमिङ पुल चाहिँ यस्तो छ, ट्विस्ट छ। हेलो। यहाँ त अब बोलिहाल्छ सबैजना होइन। दाजुले स्विमिङ गर्नु सक्नु मलाई चाहिँ त्यो साइड जानु छ, उतापट्टि साइडमा चाहिँ होइन। फाइनली आज चाहिँ हामी दुईजना चाहिँ अब घुम्नु जानु आँटेको होइन, स्कुटीमा हाल्नुपर्ने छ त्यो चाहिँ। ओ भाइ, त्यो हेरै जग्गाहरू डल्लै हाम्रो पनि।
Hey, already, bro. This one is here. Okay?
Photo, photo, you photo.
Yes. म पनि यहाँ सेक्युरिटीको लागि अहिले ठोक्यो ओऱ्यो भने चाहिँ फेरि हामीले डबल पे गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म यहाँनिर अलरेडी म आफै पनि भिडियो गर्दैछु। अलिक के हुन्छ कसो हुन्छ I don't know, but अब हामी दुईजना चाहिँ जाँदैछु। ओके, स्कुटी हायर गरेर चाहिँ दुईजना चाहिँ घुम्नु चलेको होइन भाइ? टक्क हुने नि अब।
पासाङ दा र म चाहिँ ब्याङ्ककमा एकदम हामी चाहिँ स्कुटी राइड हुँदैछ होइन।
अब जिन्दगी सरर
The land of एन्जलमा जाँदैछ यसरी। हेर्नुहोस्, त्यो पासाङ
ब्यालेन्स गर्नु ओभर साह्रो पर्दो रहेछ क्या, सानो चक्का भएर। लिरिक हुँदो रहेछ यो त। हामीले आफ्नो अहिले हामी यहाँ बाटो बिचमा गाडी रोकेर अब भाइलाई वासरुममा हेरेँ होइन। अन्त अब चाहिँ नरिवल पानी खानु आँटेको। नरिवल पानी सेक्सी रहेछ, नरिवल पनि रहेछ होइन, नरिवल पनि खान्छु।
यो चाहिँ 300 भाटमा हामीले लिएर आएको स्कुटी चाहिँ। ओके, अहिले भेटौँ गाइस। सो गाइस, फाइनली हामीले स्कुटी पार्क गरिसक्यो अनि हामी यहाँ भेन्यूमा आइपुगिसकेको छ। बाटो तलमाथि पनि भयो बेला बेला।
जाउँ।
के अरे हौ?
हामी थाइल्यान्डको लागि फ्री हो।
ए अँ।
हो।
ल।
देख्यो होला नि। अब किन्नु नि।
फ्री भन्यो होइन होला हौ। हामीलाई त गाइस पैसा दिएन, यति भाट रहेछ।
ऊ टोइलेट टोइलेट।
अब टोइलेट जाने अब। अम्बो, क्या सेट रहेछ ब्रो।
राम्रो है।
I love. पहिला चाहिँ वासरुम जाउँ त भाइ।
मैले गरेको थिएँ।
ए आम्बो गाइस, अहिले देखाउँछु ल। म वासरुम गइहाल्छु पहिला। भाइ वासरुम कहाँ छ? वासरुम
यहीँ छ टोइलेट। ऊ टोइलेटमा।
ए उपर रहेछ। पहिला टोइलेट जान्छु यहाँभित्र। उनीहरूलाई आम्बो,
Our land of के पो थियो त?
land of the angel of land. ए म त यो धुवा कहाँबाट आउँदैछ भनेर अघिदेखि हेरेको। यो चाहिँ तातो पानी हो कि को भनेर सोधेको त यहाँबाट उनीहरूले के गरेको यो चाहिँ मैले बुझेन। ए यो मच्छर नआओस् भनेर होला मेरो विचारमा, नभए केही हुनसक्छ अरू। अब अहिले भेटौँ गाइस। ओभर दामी रहेछ यो त। यहाँ त नाइस आइडिया हौ यो। रेस्टुरेन्टहरू पुरा रहेछ, फुडहरू रहेछ। वासरुम चाहिँ गाइस हेर्नुहोस्, वासरुम चाहिँ यस्तो मिठो बनाउँदैछ यहाँको है भाइ। हात धुनु पसेको कि हामी छक्कै पऱ्यो लु। यस्तो जग्गामा यस्तो दामी वासरुम बनाइरहेको रहेछ। मकमक गनाउने।
एडमिसन फी लिएन हामीलाई त।
हामीलाई त पैसा पनि लिएन एउटा। ए भेट्नम होइन, थाहै हो।
ए थाहै।
त्यो वासरुम बन्द गरिदिउँ न। Too clean.
त यो याद गर्ने भ्लग बनाउँदा चिप्लो रहेछ है। त्यो भ्लगरहरू चिप्लेको देखाउँछ नि, त्यस्तै हुन्छ।
अँ सिन यहाँभित्र पसेको भ्लग देख्नुभयो होला। बाहिरबाट चाहिँ यस्तो छ, त्यसलाई सानो बनाएर हाल्छु भ्लगमा पनि होइन। कस्तो दामी लाग्यो कि मलाई चाहिँ। अब उनीहरूको यो यस्तोमा यस्तो त हाम्रोतिर बनायो भने किन सक्दैन, सबै सिमेन्टेड रहेछ बनाएको।
पाउँछ नि हौ। त्यही त। जाउँ उता अब।
भित्रबाट यसरी आउने जाने बनाउनु पर्छ क्या। यो आइडिया एकदम दामी लाग्यो मलाई होइन।
बाहिर।
हाम्रो सिक्किममा पनि हामीले उयसमा बनाउनु सक्छ भाइ, यो हाम्रो सरमसामा बनाउनु सक्छ।
तर
This is very good idea मेरो लागि चाहिँ होइन।
यताबाट होइन,
यस्तो दामी लाइट हालेर उनीहरूले यस्तो दामी बनाएको छ।
यताबाट होइन।
त्यो मान्छेलाई कसरी एट्र्याक्ट गर्ने भन्ने त्यो कुराले बुझ्छ म। ओभर दामी। अब हामीलाई कस्तो मन पऱ्यो। फुलहरू पनि त सेम लाइक त्यस्तो छ होइन त्यहाँनिर सरमसा गार्डन जस्तो। अब उयो हेर्नुहोस् यहाँनिर, यहाँ हेर्नुहोस् कस्तो दामी बनाएको छ हेर न।
त्यही त। यहाँ न चुलाहरू
ए हाम्रो नेपालीको त्यो चुल्हाहरू बनाएर राख्दा कस्तो दामी हुन्छ उनीहरूको यस्तो थियो रहेछ है। यो चाहिँ दामी।
इन्टरनेसनल भएको हाम्रो।
यो जग्गा आएको पनि छैन होला सायदै, सिक्किमबाट धेरै कम आएको होला आयो भने होइन मेरो विचारमा चाहिँ। यो फुलहरू हेर्नुहोस्, माथि हेर्नुहोस्। What a beautiful idea to attract people. यस्तो बनायो भने पो ओभर दामी।
हेर्नु है, पानी कलर देख्नु, पानी कलर।
वासरुम सफा, पानीको colour is different. I don't know के हालेको कसो हालेको होइन, तर एकदम दामी छ गाइज। हेर्नुहोस् गाइज, हेर्नुहोस्, तपाईँहरू जस्तो मान्छे हाँसिरहेको रहेछ यहाँ। खुसी लाग्यो होला त्यस्तो सुन्दा होइन। अनि अझै माथि माथि जाउँ। हामी चाहिँ धेरै टाढोबाट आएको, आफै ट्राभल गरेर आएको। फर्स्ट अफ अल त ढाड दुखिरहेको छ एउटा त। अब यहाँको
स्कुटी कस्तो कुदायो हामी।
मजा लिनुको लागि चाहिँ तपाईँहरू आफै आउनुपर्छ, तपाईँहरू आफै आएर हेर्नुपर्छ। यस्तो दामी छ गाइज, के भन्नु तपाईँहरूलाई अब। यहाँ हेर्नुहोस्, यहाँ नानीहरू खेल्ने, त्यही भनेको।
मजाले माइक किड्सहरू खेल्ने पनि रहेछ सानो।
यहाँभित्र पनि छ रेस्टुरेन्टहरू छ। यस्तो बनायो भने त मान्छे पब्लिक त्यसै आउँछ। ओके, लाइन बाहिर यत्तिकै थियो। हामी बाहिरबाट आउँदाखेरि चाहिँ let's go this side, let's go. यहाँ फेरि ए अँध्यारो,
चिप्लेछ त। म त त्यो पानीमा यस्तो गरेर पानीभित्रै पस्नु मन परेको नि।
त्यही त।
गर्दा हुन्छ नि हाफपेन्ट हिँड्दाको भए।
ओ यहाँनिर खोला बग्दो रहेछ।
त्यो टाइम छैन नि त मेन चाहिँ।
अब हाम्रोमा यस्तो खोला चाहिँ छैन, तर पनि यो चाहिँ अब एकदम मिलेको जग्गा लाग्यो मलाई। उपर के हो भाइ, सुँगुर हो?
अँ हो, बाख्रा के सुँगुर हो, बाख्रा हो।
हँ अम्बो, यहाँ त ए बाख्रा रहेछ। ए यहाँनिर हेरौँ मिरर हाउस। आम्मा भाइ चाहिँ कस्तो दामी बनाएको यहाँनिर।
यहाँ पनि रहेछ फल्स।
कताबाट?
यो पनि ह्यान्डमेड फल्सै हो, बिल्डिङमा जोडेको छ यो त झन्।
कहाँबाट निकालेको होला
त्यही त, ऊ बाटो पनि रहेछ भाइ, त्यहाँबाट त भित्र छिर्ने।
हात्ती जस्तो छ त्यो हेर्नु त।
त्यही त भनेको त।
ए, यो अघिको केभ याद छ थियो?
यो चाहिँ अँ यो चाहिँ सायद नेचुरल हुनसक्ला, तर उहाँ देख्दा त फेरि सिमेन्टेडहरू छ।
यहाँ पो होला भिडियो त। यो पानी बालीहरू जस्तो लागेन बाली।
त्यही त, पानीको कलर चाहिँ कसरी चाहिँ यस्तो भएको होला? हेर्नुहोस् पानीको कलर
पानी चाहिँ बन्द
यस्तो अँध्यारो।
है।
पानी चाहिँ भर्खरै बन्द गरेको छ यहाँको वाटरफल चाहिँ।